राजा रहेछ एउटा देशमा, एउटा राजाले सबै आफ्नो प्रजालाई छान्न लगाएछ। राजाले आफ्नो प्रजाहरूलाई सुन, चाँदी, हिरा मोती अगाडि राखेर सबै बहुमूल्य थोकहरू चाहिँ राजाले चाहिँ आफ्नो प्रजाहरूको अगाडि राखेछ। अनि त्यतिखेर के भएछ, अरू सबैजनाले चाहिँ सुन, चाँदी, धन सम्पत्तिलाई है, जग्गाहरूलाई, ठुल्ठुलो महलहरूलाई छानेछ। तर एउटा आइमाईले चाहिँ, एउटा स्त्रीले चाहिँ के गरेछ भनेदेखि, एउटा स्त्रीले चाहिँ राजाको हातलाई समातेछ, राजाको हातलाई समातेछ। राजा छक्क परेछ, के चाहिँ हुँदैछ हौ, तिमीले किन चाहिँ मेरो हातलाई समात्यो भन्दै गर्दाखेरि चाहिँ त्यो स्त्रीले भनेछ राजालाई, यदि तपाईँ मसँग हुनु हो भने नि यो सबै राज्य चाहिँ मेरै हुन्छ भनेछ। भनेको मतलब चाहिँ यदि हामीले परमप्रभुलाई हाम्रो हृदयको भाग बनाउनु हो भने नि हामीसँग नि कुनै पनि कुराले हामीलाई कमी कमजोरी हुँदैन। आमेन। यसै कारणले गर्दै गर्दाखेरि हामीले परमेश्वरलाई हृदयको भाग बनाउनु भयो, हाम्रो जीवनको भाग बनाउनु भयो भने नि, र त उहाँले भन्नुभयो ईश्वरको राज्य अनि धार्मिकताको खोजी गर भनेको चाहिँ अनि मात्र सबै थोक थपिनेछ भनेको छ। वचनले हामीलाई यो कुरा सिकाउँदछ मण्डली। यसै कारणले गर्दै गर्दाखेरि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँले निर्णय गर्नुभयो भने मेरो परमेश्वरलाई चाहिँ, परमप्रभु परमेश्वरलाई चाहिँ, येशू ख्रीष्टले चाहिँ मेरो पापलाई मेटाउनको लागि आउनुभयो, उहाँलाई चाहिँ मेरो हृदयको राजा बनाउँछु, हृदयको भाग बनाउँछु भनिकन तपाईँले निर्णय गर्नु, चुनाव गर्नुभयो भने नि आउँदो दिनमा तपाईँको नि सफलताले नि तपाईँलाई चुम्नेछ। म यो कुरालाई देख्छु, यो कुरा ग्यारेन्टी भन्न सक्छु म तपाईँलाई। यदि तपाईँले आजको दिनमा परमप्रभुलाई आफ्नो हृदयमा राखेर तपाईँले हेर्नुभयो भने नि मानिसहरू तपाईँ कहाँ खिचिन थाल्छ। आमेन, आमेन। जानु पर्दैन, पर पर पुरा मिलाई मिलाई भन्नु पर्दैन, तर तपाईँले नि यो कुरालाई आफ्नो परमप्रभु परमेश्वरलाई हृदयमा राखेर हिँड्नुभयो भने नि त्यतिखेर चाहिँ मानिसहरू खिचिन थाल्छ। आमेन। भजन सङ्ग्रह 119 को 57 पदमा लेखेको छ, 57 र 58 59मा, भजन सङ्ग्रह 119 को 57 58 59मा, तपाईँ मेरो भाग हुनुहुन्छ। कसले भन्दैछ? दाउद राजाले चाहिँ परमप्रभु परमेश्वर चाहिँ मेरो हृदयको भाग हुनुहुन्छ, तपाईँ चाहिँ मेरो भागमा पर्यो भनिकन। हामी नेपाली जातिलाई चाहिँ के थाहा छ, दसैँमा चाहिँ नि पुरा भाग बनाउँछ, यति भाग त्यति भाग भनिकन चाहिँ के गर्छौँ हामी धेरैजना चाहिँ के गर्छौँ, कहाँ चाहिँ राम्रो मासु हालेको छ, कहाँ चाहिँ धेरै दामी मासु, धेरै मासु हालेको छ, त्यो भाग चाहिँ हामी रोज्छौँ, हो कि होइन भन्नुहोस् त? हामीलाई थाहा छ नि, कुनै पर्व आओस् त गाउँघरमा चाहिँ के हुन्छ, राँगा ढाल्छ कि चोचे ढाल्छ कि थाहा छैन, तर भाग चाहिँ पर्छ है। खसी काट्छ कि तर भाग लाउँछ, र भाग चाहिँ हामीलाई राम्रो भाग चाहिँ हामीले छान्छौँ धेरै जसो चाहिँ, हो कि भन्नुहोस् त? तर दाउदले पनि के कुरा भन्नुहुँदैछ, तपाईँ चाहिँ मेरो भाग हुनुहुन्छ, हे परमप्रभु, तपाईँका वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईँको मुहारको खोजी गरेको छु, तपाईँको प्रतिज्ञा अनुसार म माथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईँका कानुनतर्फ आफ्नो कदम चालेको छु। आमेन। यहाँ दाउद राजाले के कुरा भन्नुहुँदैछ, जसले चाहिँ परमप्रभुलाई चाहिँ आफ्नो हृदयको भाग बनाउँछ, परमेश्वरको व्यवस्थालाई चाहिँ उसले चाहिँ पालन गर्नलाई चाहिँ ऊ तयारी हुन्छ हर समय। आमेन। जसले चाहिँ ख्रिस्टलाई प्रेम गर्छ नि, येशू ख्रिस्टले भन्नुभयो यूहन्ना 14:23 पदमा, सुसमाचार यूहन्नाको 14:23 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ नि, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो पिताको वचनलाई पनि पालन गर्छौ भनेर लेखेको हामी पाउँछौँ। यदि हामीले ख्रिस्टलाई माया गर्छौँ, हृदयको भाग बनाउँछौँ भने नि त्यतिखेर चाहिँ हामीले ख्रिस्टको वचनलाई हामी पालन गर्दै हिँड्दै गरेका हुन्छौँ। आमेन। यसकारण मण्डली, अरू के हुँदैछ डजन्ट म्याटर, तपाईँ चाहिँ म चाहिँ के गर्दैछु यति चाहिँ तपाईँले ध्यान गर्नुपर्छ। यो दिनमा चाहिँ मेरो चाहिँ हृदयमा चाहिँ को चाहिँ छ भनिकन यो चाहिँ तपाईँले आज जाँच्न आवश्यक छ। म तपाईँलाई भन्दिनँ है, तपाईँको यो छ भनेर म भन्दिनँ नि, सुन्नुहोस्, तपाईँ आफैले जाँच्नुहोस्। तपाईँले चाहिँ बेसी चाहिँ तपाईँको हृदयलाई चाहिँ कसले चाहिँ राज्य गर्दैछ। कलस्सी 3:16 भन्छ, ख्रिस्ट येशूको वचनले चाहिँ तिमीहरूमा प्रशस्तै।
बास गरोस् भनिकन भन्छ। यसकारण नि हाम्रो हृदयमा जे कुरा हामीले बास गर्न दिन्छौँ ती कुराले निकल्छ। यदि हामीले हृदयको भण्डारमा हामीले असल थोकलाई भण्डार गर्यो, सञ्चय गर्यो भने चाहिँ असलै थोक निस्किन्छ। यदि हामीले खराब कुरा नै हामीले सञ्चय गर्यो भने, रोप्यो भने चाहिँ खराब नै निस्किन्छ। सुन्नुहोस्, लुकाको किताब 6 अध्यायको 45 पदमा भनेको हामी कुरालाई हामी पाउँछौँ। यदि हामीले फोहोर कुरालाई हाल्यो भने फोहोर कुरा निस्किन्छ, यदि सफा कुरालाई हाल्यो भने चाहिँ सफा कुरा निस्किन्छ। यदि हामीले मकै रोप्यो भने चाहिँ मकै नै हामी कटनी गर्छौँ, गहुँ रोप्यो भने गहुँ नै कटनी गर्छौँ। वचनले भन्नु खोजेको चाहिँ यो हो नि त मण्डली। वचन प्रकाश पाउनु कुनै ठुलो कुरो नै होइन, तर वचन प्रकाशमा आएर जिउनु चाहिँ ठुलो कुरो हो। आमेन। सुन्नुहोस्, वचन हामीलाई परमेश्वरले चाहिँ प्रतिज्ञाको सन्तान भनिकन हामीलाई भन्नुभएको छ। पवित्र धर्मशास्त्र बाइबलले चाहिँ त्यो प्रतिज्ञाको वचनलाई चाहिँ हामीले अगमबाणी बोल्नु ठुलो कुरो होइन। सुन्नुहोस् आज मण्डली, अगमबाणी बोल्नु ठुलो कुरो होइन, तर अगमबाणीलाई चाहिँ पुरा गर्नु चाहिँ ठुलो कुरो हो। मण्डली सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो चाहिँ यो हो। वचन जानेर चाहिँ ठुलो कुरो हो, ठुलो हुँदैन, तर वचन पालन गर्नु चाहिँ ठुलो कुरो हो मण्डली। आमेन। त्यसकारण आज हामी हाम्रो हृदयमा चाहिँ कसले चाहिँ राज्य गर्दछ, हाम्रो हृदयमा चाहिँ कसलाई चाहिँ हामीले भाग दिँदैछौँ, कसलाई चाहिँ हाम्रो हृदयमा चाहिँ ठाउँ दिँदैछौँ, यो चाहिँ हामीले जसरी दाउद राजाले नि परमप्रभु परमेश्वरलाई चाहिँ आफ्नो हृदयको भाग, तपाईँ चाहिँ मेरो हृदयको भाग हुनुहुन्छ भनिकन नि दाउद राजाले भन्न सक्यो। यदि हामीले पनि भन्न सक्यौँ भने नि दाउद राजाले चाहिँ आफ्नो जीवनमा ठुलो सफलतालाई देखेको कुरालाई हामी पाउँछौँ। सुन्नुहोस्, के भयो, भेडा गोठालादेखि चाहिँ ऊ राजा समेत भएको कुरालाई हामी पाउँछौँ मण्डली। यस कारणले गर्दै गर्दाखेरि म आज तपाईँहरूलाई यो सत्यता, प्रेममा यो सत्यता बोल्न चाहन्छु। यदि तपाईँले परमेश्वरलाई आफ्नो हृदयको भाग बनाउनु भयो भने नि तपाईँले आफ्नो परिवारको चिन्ता फिक्रै गर्नु पर्दैन। सुन्नुहोस् है, त्यो चाहिँ नि जसै हामीले परमेश्वरको राज्यको फिक्री गर्न थाल्छौँ भने नि स्वर्गले पनि, परमेश्वरले पनि तपाईँको परिवारको, तपाईँको जीवनको चाहिँ वास्ता अनि फिक्री गर्नुहुन्छ। आमेन। यसै कारणले प्रभु येशूले के कुरा भन्नुभयो, यदि तिमी संसारको बुवा आमा भएर त आफ्नो नानी बालकलाई, आफ्नो बच्चाहरूलाई, आफ्नो सन्तानलाई चाहिँ असल थोक दिन चाहन्छौ भने चाहिँ झन् स्वर्गमा हुनुहुने पिताले चाहिँ कस्तो दामी कुरा दिनुहुन्छ हामीलाई। सुन्नुहोस् न, वचनले चाहिँ यो कुरा भन्छ। यस कारणले गर्दै गर्दाखेरि यो दिनहरूमा हामी निश्चय नै छौँ, अन्तिम दिनको, आखिरी दिनको अन्तिम अन्तिम समयमा हामी देख्दैछौँ। यो दिनहरूमा के हुँदैछ, हातमा चिप हाल्दैछ, निधारमा हाल्दैछ, हामी धेरैचोटि हेर्दैछौँ, भनिरहेका छौँ। तर यो समयमा चाहिँ हामी आफै होसियार हुनु समय हो। हामी मण्डली चाहिँ होसियार हुनुपर्छ। कसले चाहिँ के बोल्दैछ त्यो फरक पर्दैन, तर बाइबलले चाहिँ, पवित्र धर्मशास्त्रले चाहिँ के कुरा भन्दैछ, के कुरा चाहिँ बाइबलमा चाहिँ लेखिएको छ, यो कुरामा चाहिँ हामीले ध्यान दिन आवश्यक छ मण्डली। आमेन। दाउद राजा उत्तिकै सफल भएको होइन, उसले चाहिँ जसै परमेश्वरले भाग, हृदयको भाग बनायो, जीवनको भाग बनाउनु भयो, अनि चाहिँ उसले एउटा निर्णय गर्यो। के चाहिँ निर्णय गरेको छ? तपाईँको वचन पालन गर्ने निर्णय गरेको छ। सुन्नुहोस् है, तपाईँको कानुनतर्फ चाहिँ म चल्ने, आफ्नो कदमलाई चल्ने चाहिँ उसले निर्णय गरेको छ। यस कारणले गर्दै गर्दाखेरि भोलिको दिन हामीले असल देख्नु हो भने आज परमेश्वरलाई हामीले नि चुनाव गर्नुपर्ने हुन्छ। आमेन, आमेन। आज मेरो साथीहरू धेरैजना नै लौरेहरू हुनुभएको छ, संसारको लौरेहरू हुनुभएको छ, इन्डियन लौरे बेसी हुनुहुन्छ मेरो साथीहरू। अनि एक दुईजना मात्रै हामी विदेशतिर छौँ, कतिजना नेपालमा हुनुहुन्छ। हाम्रो 9-10 जना टिमहरू थियो, छ। अनि त्यो मध्येमा चाहिँ धेरैजना चाहिँ के भयो भन्दा चाहिँ लौरे भयो। अनि धेरैजनाले ग्रुपमा कुरा हुँदै गर्दाखेरि चाहिँ धेरै कुराहरू हुन्छ। अनि म भन्ने गर्छु, तपाईँको भागमा चाहिँ लौरे हुनु लेख्यो, लौरे हुनु भयो, तर मेरो भागमा चाहिँ नि, तपाईँहरूको भागमा चाहिँ लौरे चाहिँ परेको रहेछ, लौरे हुने भाग चाहिँ परेको रहेछ। दामी तपाईँहरूको सेलेरी हुन्छ, सुनाउनुहुन्छ। अब बोर्डर एरियामा पऱ्यो भने 1 लाख क्रस हुन्छ भनेर हो। तपाईँले जति पनि ख्याल गर्नुहोस्, तपाईँलाई नि माया गर्ने व्यक्ति कोही पनि हुँदैन। सुन्नुहोस्, तपाईँले नि त्यो बिचमा पनि तपाईँले यति चाहिँ याद गर्नुहोस् कि तपाईँको जीवनमा चाहिँ कसले चाहिँ तपाईँले कतिको उन्नति गर्नुभयो त्यो चाहिँ हेर्नुहुन्छ मान्छेले बेसी चाहिँ। तपाईँले कति कमाउनु भयो, कति जमाउनु भयो, धेरैजनाले सोध्नुहुन्छ है, सुन्नुहोस्। अनि यदि तपाईँले कमाउनु भएन भने नि, जमाउनु भएन भने नि, तपाईँलाई गिराएर बोल्न थाल्नुहुन्छ, तपाईँलाई पत्याउँदैन फेरि। सुन्नुहोस्, धेरैजनाले चाहिँ नि लौरेको भाग पर्यो क्या। र खुब खुसीको कुरा चाहिँ मैले त्यो बिचमा एउटा कुरा चाहिँ भन्न सकेँ, तपाईँहरूको चाहिँ के भाग पर्यो, तपाईँहरू चाहिँ यो भाग पर्यो, तर मलाई चाहिँ एउटै भाग पर्यो, मेरो भागमा चाहिँ परमेश्वर पर्नु भएको छ भनेको। आमेन। अनि आज हामीले यही कुरा भन्न आवश्यक छ। अरूले चाहिँ अब मलाई चाहिँ यो पर्यो, यो त त्यो पर्यो भन्दै गर्दाखेरि नि धेरैजनालाई के के पर्छ, लोटरी पर्छ, यो पर्छ, के के पर्छ होइन, राम्रो श्रीमती पर्यो पनि भन्दै हुनुहुन्छ होला। धैर्य गर्नुहोस्, तपाईँको भागमा अहिले परमेश्वर पर्नु भएको छ। परमेश्वरले असल कुराले तपाईँलाई जुटाउनुहुन्छ। आमेन। यसै कारणले गर्दै गर्दाखेरि नि हाम्रो भागमा चाहिँ, मेरो भागमा चाहिँ, तपाईँको भागमा चाहिँ परमेश्वर पर्नुभयो भने नि कुन संसारको कुनै पनि थोकले तपाईँले, हतियारले तपाईँले नष्ट गर्न सक्नुहुन्न। आमेन। यस कारणले नि उहाँले भन्नुहुन्छ लडाइँ चाहिँ म गर्छु तिम्रो पक्षबाट चाहिँ भनेको नि, जब स्वर्ग अनि स्वर्गको परमेश्वर चाहिँ हाम्रो पक्षमा नि उभिनु भयो भने नि, जब एलिसा र एलिसाको नोकर चाकर चाहिँ जसै हिँड्दै थिए अनि उनीहरूलाई मार्नको लागि पुरा एउटा दलै आउँदै थियो। अनि त्यो समयमा के भयो, चाकर चाहिँ डराउँदै थियो, ल हामी चाहिँ मार्ने भयो आज चाहिँ भागौँ भन्दै गर्दाखेरि चाहिँ के भयो, त्यो समयमा चाहिँ एलिसाले चाहिँ प्रार्थना गर्नुभयो अनि आँखा खोले चाकरको, हेर हाम्रो चाहिँ कतिको रहेछ। एलिसाले चाहिँ किन यो चाहिँ जब स्वर्गको दलहरू चाहिँ स्वर्गको सेनाहरू रथमा चाहिँ यति बेसी स्वर्गदूतको दलहरू थियो, अनि त्यो समयमा के भयो, उनीहरूले लडाइँ त उनीहरूले चाहिँ हातले हान्नु जानु परेन, स्वर्गले लड्नु भयो त्यतिखेर चाहिँ। हामी एलिसाको पक्षमा चाहिँ यदि हामीले पनि नि त्यसै गरी हामी उभिनु भयो भने एलिसाको चाहिँ एउटै कुरा थियो, परमप्रभु परमेश्वरलाई चाहिँ आफ्नो उसले चाहिँ हृदयमा लुकाइराखेको थियो, हृदयमा सञ्चय गरेको थियो, परमेश्वरलाई चाहिँ आफ्नो भाग बनाउनु भएको थियो। किन भनेदेखि हृदयको भाग परमेश्वरलाई भाग बनाउनु भनेको चाहिँ के हो भनेदेखि नि हामीले चाहिँ हरेक कुरामा चाहिँ परमेश्वरको परमेश्वर लिनु, परमेश्वरलाई सोध्नु, परमेश्वरको वचनमा हो कि होइन, अनि वचनमा चाहिँ जिउनु चाहिँ हो। यदि हामीले परमेश्वरलाई भाग बनाउनु हो भने चाहिँ परमेश्वरको भाग चाहिँ परमेश्वर मेरो भागमा चाहिँ के पर्नु भयो भन्दै गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ हामी के हुन्छौँ, धेरैजनाले उन्नति देख्दै गर्दाखेरि हामी आत्तिन्छौँ। मण्डली सुन्नुहोस्, आत्तिन्छौँ। धेरैजनाले सफलता देख्दै गर्दाखेरि हामी आत्तिन्छौँ। एकैछिनको सफलता एकैछिनमा आयो, एकैछिनमा गयो, एकैछिनमा गइहाल्छ। सुन्नुहोस् है, धेरैजनाको सफलता चाहिँ के छ, एकछिनको छ, एकछिनको क्षणिक हुन्छ। तर जब तपाईँले परमेश्वरलाई आफ्नो हृदयको भाग बनाउनु, आफ्नो जीवनको भाग बनाउनु भयो भने नि अनन्ततासम्म तपाईँलाई उहाँले सफल तुल्याउनुहुन्छ। आमेन। यसै कारणले गर्दै गर्दाखेरि भजन सङ्ग्रह 142 लेखेको छ, हे परमप्रभु म तपाईँमा पुकारा गर्छु, म भन्छु तपाईँ मेरो शरण स्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। सुन्नुहोस्, दाउद राजाले चाहिँ हरेक समयमा परमेश्वरलाई चाहिँ आफ्नो यति बेसी नजिक राखेको छ। ऊ यति बेसी पाप गर्दै गर्दाखेरि पनि नि उसले नि एउटै कुरा यति बेसी रोएर आफ्नो हृदयको पश्चाताप गरेको छ। साँचो पश्चातापद्वारा चाहिँ परमेश्वर कहाँ फर्किआएको कुरालाई हामी पाउँछौँ। आमेन। यसकारण येशू ख्रीष्टमा चाहिँ हाम्रो पापको क्षमा छ। मण्डली, हामी फर्किआउनुपर्छ। यदि हामी आज गलत ठाउँमा छ भने नि परमेश्वर कहाँ फर्किआउनुपर्छ। परमेश्वरले हामीलाई प्रेम गरेर, वास्ता गरेर, फिक्री गरेर नै उहाँको पुत्र येशू ख्रीष्टलाई यस संसारमा तपाईँ अनि मेरो पापको खातिर, तपाईँ अनि मेरो पापको खातिर उहाँले पठाउनु भएको। किन हामी अल्छी बस्ने मण्डली? धेरैचोटि हामी झुक्कियौँ, शत्रुले हामी झुक्काइबस्छ, दोस्याइबस्छ हामीलाई, त चाहिँ सक्दैन, त चाहिँ उठ्न सक्दैन भनिकन हामी भन्दै गरेका हुन्छ शत्रुले चाहिँ हरेक समयमा। तर परमप्रभु परमेश्वर भन्नुहुन्छ तपाईँले चाहिँ सक्नुहुन्छ, तपाईँ उठ्न सक्नुहुन्छ। आमेन। उही परमेश्वरले नि आफ्नो पुत्र चाहिँ किन दिनुभएको भने नि तपाईँ अनि म चाहिँ नि प्रशस्तताको जीवन दिनुको निम्ति नै हो। आमेन। असल जीवन दिनुको लागि, अनन्तताको जीवन दिनुको लागि नै उहाँले आफ्नो पुत्र पठाउनु भएको हामीलाई। आमेन। यसै कारणले गर्दै गर्दाखेरि भजन सङ्ग्रह 73 25 र 26मा पनि हामीले हेर्नुभयो भने, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ।
आमेन।
आमेन। दाउद राजाले चाहिँ के गर्दैछ यहाँ भनेदेखि नि, दाउद राजाले चाहिँ जहिले पनि नि परमेश्वरलाई चाहिँ यति बेसी आफ्नो हृदयमा लुकाइराखेको छ। हरेक समयमा परमेश्वरलाई आफ्नो जीवनमा राखेको कुरालाई हामी पाउँछौँ। परमेश्वरलाई आफ्नो हृदयको भाग बनाएको कुरालाई हामी पाउँछौँ। यसकारण हामीले चाहिँ नि परमेश्वरलाई हाम्रो जीवनको भाग बनाउनु भयो भने नि उहाँले नै हामीलाई जिताउनुहुन्छ। हामी यस कारणले गर्दै गर्दाखेरि नि हामी गलत ठाउँमा कतिचोटि चाहिँ सोचिबसेका हुन्छौँ। हामी मलाई धेरैले माया गर्छ भनिकन, हामी मलाई परिवारले माया गर्छ, दाजुभाइले दिदीबहिनीले माया नगर्नु भनेको नै माया गर्नुपर्छ, सुन्नुहोस्, तर परमेश्वरलाई भन्दा माथि चाहिँ होइन ल। कतिचोटि चाहिँ हामी के हुन्छौँ, परमेश्वरलाई भन्दा टाइम चाहिँ बेसी हामी परिवारलाई दिन्छौँ। सुन्नुहोस्, त्यतिखेर चाहिँ साह्रो हुन्छ है मण्डली, सोच्नुहोस्, हर समयमा हामी परमेश्वरलाई भन्दा बेसी चाहिँ त्यो चाहिँ भन्न खोजेको हृदयको आफ्नो जीवनको भाग चाहिँ परिवार भनेको त्यो चाहिँ सुन्नुहोस् है, नदिनुहोस् टाइम भनेको होइन, तर परमेश्वरलाई फर्स्ट बढी धेरै परमेश्वरलाई अगाडि राख्नु आवश्यक छ हामीलाई हरेक समयमा चाहिँ। अनि मात्रै हो परमेश्वरले दिनुभएको हो, अयुबले भनेको होइन र, परमेश्वरले दिनुभएको परमेश्वरले लानुभयो, फेरि उहाँले नै दिनुहुन्छ। सुन्नुहोस्, हामी यसै कारणले गर्दै गर्दाखेरि परमेश्वरले नै परिवारहरू दिनुभएको, यस कारणले परमेश्वरले नै परिवारलाई बनाउनु भएको, यस कारणले परमेश्वरलाई नै हामीले हृदयको भाग, परमेश्वरले हाम्रो जीवनको भाग बनाउन आवश्यक छ। आमेन। यस कारणले दाउद राजाले हरेक समयमा उसले कष्टको समयमा पनि दुःखको समयमा पनि नि उसले के गर्यो भनेदेखि कहिले समयमा उसलाई दाउद राजालाई साउल राजाले मार्नको लागि लहर्दै गर्दाखेरि, खेदो गर्दै गर्दाखेरि पनि नि उसले नि परमेश्वरलाई यति बेसी पुकारा गरेको कुरालाई हामी पाउँछौँ। परमेश्वरलाई यति बेसी उसले खोजेको कुरालाई हामी पाउँछौँ। परमेश्वरलाई यति बेसी सहायतालाई मागेको कुरालाई हामी पाउँछौँ। किनभनेदेखि नि हाम्रो सहायता, हाम्रो विश्राम गर्ने ठाउँ, हाम्रो शरण स्थान, हाम्रो लुक्ने ठाउँ चाहिँ परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दै गर्दा हामी मण्डली नि उहाँमा चाहिँ हामीले भर पर्न आवश्यक छ। हाम्रो हृदयको भाग चाहिँ उहाँलाई बनाउनु सक्यो भने नि साँच्चै हामीले लडाइँ जित्न सक्छौँ। मण्डलीले महिमालाई हामी देख्न सक्छौँ। यो महिमादेखि अर्को महिमामा हामी चढ्न सक्छौँ। मण्डली हामीले परमेश्वरले आफ्नो जीवनको भाग बनाउनु भयो भने चाहिँ। तर आज के छ भनेदेखि नि आज चाहिँ मण्डली चाहिँ ख्रिस्टको हो। ख्रिस्टलाई हामीले काम दिनु जरुरी छ। यदि तपाईँ हामी ख्रिस्टको हो भने चाहिँ नि ख्रिस्टलाई नै हामीले काम गर्न दिन आवश्यक छ। हामी यस कारणले गर्दै गर्दाखेरि कतिचोटि चाहिँ हामी के भन्छौँ, हाम्रो हिसाबले चल्न आवश्यक छ, मेरो विचारले चल्न आवश्यक छ, मेरो सिद्धान्तले चल्न आवश्यक छ भनिकन भन्नुहुन्छ। होइन, म चाहिँ यो कुरा भन्छु, ख्रिस्टको वचन अनुसार चल्न आवश्यक छ, परमेश्वरको वचन अनुसार चल्न आवश्यक छ हामी मण्डली चाहिँ। आमेन। यस कारणले गर्दा जसरी दाउद राजाले भन्यो, तपाईँ चाहिँ मेरो भाग हुनुहुन्छ, अरूलाई के पर्यो थाहा छैन, तर मेरो भागमा चाहिँ तपाईँ पर्नुभयो।
आमेन।
आमेन। तपाईँले भन्न सक्नुपर्छ। आज धेरैजनाले तपाईँलाई खिसी गर्नुहुँदैछ, धेरैजनाले तपाईँलाई ठट्टा गर्नुहुँदैछ, खिल्ली उडाउनु हुँदैछ। मेरो भागमा चाहिँ यो यो पर्यो, उसले समृद्धिका कुरा देखाउँदै होला, वैभवको कुराले, गौरवको कुराले देखाउँदै होला, सान मानको कुरा देखाउँदै होला, तर तपाईँ साइलेन्ट बस्नुहोस्। म चाहिँ यो भन्छु, तपाईँको भागमा चाहिँ परमेश्वर पर्नु भएको छ। आमेन। यदि हाम्रो भागमा परमेश्वर पर्नुभयो भने नि हामीलाई कुनै कुराको खतरादेखि हामीलाई डर हुँदैन। आमेन। यस कारणले शरण स्थान चाहिँ जब दाउद राजाले परमेश्वरले आफ्नो भाग बनायो, त्यतिखेर चाहिँ उसले लुक्ने ठाउँ पाएको छ, शरण स्थान पाएको छ, विश्राम पाएको छ। भजन सङ्ग्रहको किताब 62 या 63 अध्यायमा हामीले हेर्नुभयो भने चाहिँ, 62 अध्यायतिर हेर्नुभयो भने चाहिँ नि दाउद राजाले भनेको छ, परमप्रभुमा नै विश्राम छ भनिकन चाहिँ। विश्राम चाहिँ परमप्रभुबाट आउँछ। र त भनेको छ, हे सबै थाकेका र बोझले दाबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हामी मानिसले एकछिन हामीलाई सान्त्वना दिन खोज्छ होला, तर परमेश्वरबाट आएको सान्त्वनाले नि हामीलाई जहिले पनि जिताउन सक्छ, जिताउन सफलतामा डोराउँछ, उन्नतिमा डोराउँछ हरेक समयमा। हामी यसै कारणले गर्दाखेरि यदि हामीले परमेश्वरले हाम्रो शक्ति र हाम्रो हृदयको शक्ति र हाम्रो भागलाई बनाउनु भयो भने हामी जित्न सक्छौँ। हामी यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 84 को 5 र 10 मा पनि लेखेको छ, तिनीहरू धन्यका हुन् जसका बल तपाईमा छ, जसले आफ्ना हृदयमा सियोन जाने निदो गरेका छन्। तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोकी हुनलाई मलाई मनपर्छ। आमेन। साह्रो मजा कुरा लेखेको छ। यो चाहिँ कोरावंशीका छोराहरूले लेखेको कुराहरू हुन्। यो चाहिँ कोरावंशीका छोराले आसापहरू लेखेको हुन्। यो चाहिँ यति बेसी यो व्यक्तिहरू बेसी हामी पाउँदैनौँ। यो व्यक्तिको चर्चा चाहिँ कम्ती मात्र पाउँछौँ। तर यो व्यक्तिले जसै आराधना गर्थ्यो नि स्वर्ग चाहिँ खिचिन्थ्यो। सुन्नुहोस्, यो व्यक्तिहरूको आराधना गर्दै गर्दाखेरि नि, यो व्यक्तिले आराधना गर्दै गर्दाखेरि नि स्वर्ग चाहिँ रमाउँथ्यो। सुन्नुहोस् है, परमेश्वरले स्वयं ओर्ली आउनुहुन्थ्यो। त्यो समयमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। अनि आज नि जस्तै यो व्यक्तिहरूले भन्यो नि सियोन जाने निदो गरेको छ, परमेश्वर कहाँ जाने निदो गरेको कुरालाई हामी पाउँछौँ। परमेश्वर कहाँ चाहिँ हाम्रो जाने ठाउँ चाहिँ उहाँ मात्रै हुनुहुन्छ, किनभने बाटो सत्य र जीवन चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यसै कारणले गर्दै गर्दाखेरि चाहिँ त्यो जातिले चाहिँ नि यो आसाप, यो कोरावंशीको छोराहरूले चाहिँ के गर्यो, सियोन जाने निदो गरेका कुरालाई हामी पाउँछौँ। तर एउटै कुरालाई परमेश्वरको भवनमा ढोकियो उनलाई उनले मन पराएको कुरालाई हामी पाउँछौँ। आमेन। उसले संसारमा रमाउने कुरालाई पाउँदैनौँ। तर आज चाहिँ हामी के छौँ भनेदेखि नि धेरैचोटि चाहिँ हामी संसारमा हामी रमाउने इच्छा चाहिँ हामी गर्छौँ। सुन्नुहोस् है, हाम्रो अभिलाषा हो त्यो चाहिँ। धेरैचोटि हामीलाई अरू ठाउँमा गएर रमाउनु इच्छा गर्छौँ भने नि एकचोटि हृदयलाई जाँच गर्नुहोस् है। म चाहिँ यो भन्छु, एकचोटि जाँच गर्नुहोस्। यति चाहिँ हो, परमेश्वरलाई चाहिँ कहाँबाट चाहिँ नाफा हुँदैछ, कहाँबाट चाहिँ परमेश्वरलाई महिमा हुँदैछ, कहाँबाट चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसा हुँदैछ, आराधना हुँदैछ, ती कुरामा चाहिँ हामीले ध्यान दिन आवश्यक छ। आमेन। जसले परमेश्वरलाई आफ्नो हृदयको भाग बनाउँछ ती व्यक्तिलाई चाहिँ परमेश्वरलाई खुसी तुलाउँछ, जहिले पनि प्रसन्न तुलाउने कार्य गर्छ। आमेन। यसै कारणले गर्दा गर्दाखेरि नि येशू ख्रीष्ट स्वयंले पनि यो संसारमा आएर चाहिँ के गर्नुभयो, पितालाई प्रसन्न तुलाउनु भएको, हरेक समय पितासँग सोध्नु भएको हो। हरेक समयमा पिताको अगाडि गइकन चाहिँ उहाँले बिन्ती गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, पिताको इच्छालाई खोजी गर्थ्यो। यस कारणले गर्दै गर्दाखेरि नि जसरी दाउद राजाले परमेश्वरको इच्छालाई खोजेको छ, परमेश्वरको वचनलाई पालन गर्ने इच्छा गरेको छ, प्रतिज्ञा गरेको कुरालाई हामी पाउँछौँ। यदि हामीले नि परमेश्वरलाई आफ्नो जीवनमा भाग बनाउनु भयो भने, परमेश्वरलाई आफ्नो जीवनको भाग बनाउनु भयो भने नि हामी पनि गर्न सक्छौँ। हामी यस कारणले नि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि नि धेरैजना हामी के भन्छ, आराधना, आराधना। सुन्नुहोस्, आराधना चाहिँ एउटै कुरो हो, जति हामी वचन पालन गर्छौँ त्यही नै आराधना हो हाम्रो जीवनको। हामीले हृदय परमेश्वर कहाँ हृदय दिनु नै आराधना हो। सुन्नुहोस्, म चाहिँ यो भन्छु, सबैभन्दा ठुलो कुरा चाहिँ, सबैभन्दा पहिलो आराधना नै नि शक्तिशाली आराधना चाहिँ एउटै हो, परमेश्वरलाई हामीले हृदय दिनु चाहिँ। परमेश्वरलाई हृदय दिनु भनेको चाहिँ सबैभन्दा ठुलो कुरो हो। हामी गीत चाहिँ गर्छौँ सुन र चाँदी छैनौँ भनिकन, तर धबधबे हुन्छ सुन चाँदी, तर हृदय चाहिँ टुटेको हृदय मसँग छ केवल भनिकन हामी गीत गाउँछौँ, तर टुटेको हृदय त हुँदैन। तर परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 51:17 पदले भन्छ, तोडिएको हृदय नै परमेश्वरको लागि चाहिँ नि उत्तम बलिदान हो भनिकन चाहिँ। सुन्नुहोस्, यस कारणले गर्दा परमेश्वरले चाहिँ हाम्रो हृदयलाई खोजी गरेको, चाहना गरेको, परमेश्वरले चाहिँ नि तपाईँको हृदयलाई चाहेको, तपाईँको हृदयभित्र बास गरेर गर्न चाहेको परमेश्वर चाहिँ यति चाहिँ हो। यस कारणले गर्दै गर्दाखेरि म आज तपाईँलाई के उत्साह दिन चाहन्छु भने यदि हामीले परमेश्वरलाई नि साँच्चीकै आफ्नो जीवनको भाग बनाउनु भयो भने नि तपाईँले जित्न सक्नुहुन्छ। आमेन, आमेन। हो, लडाइँ तपाईँलाई पुरा हामीलाई चाहिँ जित्ने भने चाहिँ कस्तो हुन्छ भनेदेखि नि पुरा हामीलाई चाहिँ के हुन्छ, लडाइँ गर्ने हुन्छ। अस्तिको दिनमा हाम्रो नेपाल पनि क्रिकेटमा विश्वकपमा पुगेको रहेछ। अनि पुगे पश्चात चाहिँ कतिवटा गेम हारे मलाई पनि थाहा छैन, तर हार्न चाहिँ हारेको रहेछ, हार्न चाहिँ हारेको रहेछ, धुलाई भेटेको रहेछ नेपालले। एक रनले हार्यो भनेर हो। भित्रको खेलाडीभन्दा बेसी चाहिँ नि बाहिर हेर्ने दर्शक चाहिँ रुँदै थियो। हरेकको आँखामा मैले भिडियो हेर्दै थिएँ, हरेकको आँखामा चाहिँ आँसु थियो। किनभनेदेखि नि आफ्नो देशप्रतिको माया थियो नि त, किनभनेदेखि आफ्नो देशप्रतिको भक्ति हो नि त यो चाहिँ। यदि फुटबल खेलाडी, क्रिकेट खेलाडी आफ्नो टिमलाई जिताउनको लागि यस्तो हुन्छ भने नि हामी मण्डली चाहिँ झन् जिताउनको लागि चाहिँ एकसाथ भेला भएर यति साह्रो जोसको साथ हामी अघि बढ्न आवश्यक छ मण्डली। हामी यस कारणले धेरैचोटि चाहिँ हामी के हुन्छ भनेदेखि नि मलाई माया लागेको साँच्चै हो, कठै गरेर मलाई माया लागेको साँच्चै हो। हाम्रो देशलाई माया कसलाई लाग्दैन भन्नुहोस् न। धेरैजना रुँदै हुनुहुन्थ्यो, तर मलाई एउटै कुरा लाग्यो, साँच्चै एउटा क्रिकेटले गर्दा धेरैजना जाति हेरेन, धर्म हेरेन, सबैजना नै रुँदै थियो, आफ्नो देशको नाउँ चिनाउनको लागि त्यो हुँदै थियो। साँच्चै त्यसै गरी नै हामी विश्वासीले पनि नि जातलाई, धर्मलाई, जातलाई नहेरिकन, आफ्नो कुन चाहिँ मेरो अनुभवलाई नहेरिकन, म कति विश्वासी, कति तिमीभन्दा अगाडिको विश्वासी हो, मैले कति कलेज पढेँ भनिकन नभनिकन चाहिँ नि एकसाथ हामी टिम वर्क गऱ्यो भने, टिम मिलिकन हामी विश्वासीहरू मिलिकन हामी येशूको नाउँलाई उचाल्नलाई अघि बढ्यो भने कस्तो होला। मेरो हृदयभित्र चाहिँ त्यो आयो, त्यो कुरालाई मलाई बोल्यो, त्यो कुराले चाहिँ मलाई त्यो भिडियो मैले दुई तिनचोटि हेरेँ। किन भनेदेखि नि त्यो भिडियोको प्रकाश अर्कै थियो, देशप्रतिको भक्ति मानिसहरूले देख्दै थिए, तर म पछि चाहिँ एउटै थियो, के चाहिँ भनेदेखि नि हाम्रो विश्वासीहरूले एकसाथ यसरी यो टिम जसरी मिलेर अरू देशसँग जसरी क्रिकेटमा लड्दै थिए, खेल्दै थिए जित्नको लागि, हामी विश्वासीहरूले जित्नको लागि त्यसरी लड्नुभयो भने नि साँच्चीकै हामी जित्न सक्छौँ परमेश्वरको राज्यमा। हामी शत्रुले हराउन सक्दैन हामीलाई, म चाहिँ यो भन्छु। यस कारणले गर्दै गर्दाखेरि झ्याउ लाग्दैछ, निन्द्रा लाग्दैछ, निन्द्रा लाग्दैछ, सरी ल, म त थर्काउँछु पो त्यो बेला आएर, थर्काएको जस्तो भयो होला है। I'm sorry, मेरो परिवार माया गर्छु नि, म त थर्काउँछु। अब परमेश्वरले जहिले पनि तपाईँले हेर्नुभयो भने जसलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्छ, तपाईँले हिब्रू किताबमा हेर्नुभयो भने 9 अथवा 12 अध्यायमा हेर्नुभयो भने, 9 अध्याय या 12 अध्यायमा हेर्नुभयो भने चाहिँ जसलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ उसलाई चाहिँ कुट्नु पनि हुन्छ, पिट्नु पनि हुन्छ र ताडना दिनु, सन्ताउन गर्नुहुन्छ, ताडना दिनुहुन्छ भनिकन लेखेको कुरा हेर्नु पाउँछौँ। यस कारणले गर्दा तपाईँले आफ्नो नानीहरूलाई सुन्नुहोस् है, कतिजनाको नानी छ, श्रीमती छ होइन, माया गर्छौ नि, गाली गर्दैन त भन्दैन, माया नगरेको होइन नि त, र गाली गर्दैन चाहिँ। तर म चाहिँ यो भन्छु कि हामी मण्डली चाहिँ एकसाथ मिलेर हामी परमेश्वरको राज्यको लागि हात्तीमालो गरेर हिँड्यौँ भने चाहिँ निश्चय नै परमेश्वर कर्म परिकन नि आफ्नो राज्य यस ठाउँमा हामीले दिनको लागि तयार हुन्छ। हामी यस कारणले म यो कुरामा विश्वास गर्छु। म वचनलाई अब राख्नै राख्नेछु। भजन सङ्ग्रह 27 तपाईँले दाउद राजाले भनेको कुरालाई हामी पाउँछौँ। यहाँ के कुरालाई पाएको कुरालाई पाउँछौँ, 3 र 4 अनि 5 पदमा लेखेको पाउँछौँ। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ अनि पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन। साह्रो मजाको कुरालाई हामी यहाँ के कुरालाई पाउँछौँ भनेदेखि नि दाउद राजाले चाहिँ के कुरालाई भनेको, शत्रुले चाहिँ मेरो अगाडि छाउनीको अगाडि उसले छाउनी हाले तापनि, मेरो घरको अगाडि छाउनी हाले तापनि, उनी सेनाको दल ल्याए तापनि, मेरो विरुद्धमा उठे तापनि म डराउने छैन। म आत्मविश्वास साथ परमप्रभुको भवनमा बस्ने इच्छालाई उसले व्यक्त गरेको कुरालाई हामी पाउँछौँ।
यदि हामी मण्डलीले पनि नि साँच्चीकै हाम्रो विरुद्धमा चाहिँ साँच्चीकै हामीलाई, जस्तै तपाईँ विश्वासी एक्लै हुनुहुन्छ भने नि परिवारबाट तपाईँ लडाइँ गर्दै हुनुहुन्छ होला, जहाँसम्म लाग्छ तपाईँको परिवारबाट हुन्छ, साथी सङ्गीहरूबाट हुन्छ। सुन्नुहोस्, धेरैजना हुन्छ लडाइँ जीवनमा, आत्मिक लडाइँ, शारीरिक लडाइँ दुवै छ। हामीले ख्रिस्टलाई विश्वास गर्दै गर्दाखेरि पनि तर दाउद राजाले भन्दैछ, जब शत्रुले मेरो छाउनी अगाडि उनले पाल टाँगे तापनि, उनले सेनाहरू जम्मा गरे तापनि म डराउने छैन, म परमप्रभुमा आत्मविश्वाससँग म खडा हुनेछु भन्ने कुरालाई हामी पाउँछौँ। उसले एउटै कुरालाई भनेको छ, परमप्रभुको सुन्दरतालाई हेर्ने उसले के गरेको छ, उसले इच्छा गरेको कुरालाई हामी पाउँछौँ। आमेन। परमप्रभुलाई के गर्ने इच्छा गरेको छ, उहाँको सुन्दरतालाई, परमप्रभुको सुन्दरतालाई हेर्ने इच्छा गरेको कुरालाई हामी पाउँछौँ। जीवनभरि नै परमेश्वरको भवनमा बस्ने इच्छा गरेको छ, परमेश्वरको सुन्दरतालाई हेरिराख्ने इच्छा गरेको कुरालाई हामी पाउँछौँ। त्यसकारण किनभनेदेखि नि मानिसको खोजाइको अन्त चाहिँ परमप्रभुमा हो। यसै कारणले दाउद राजाले भन्दैछ, मेरो सबै कष्ट, समस्या, शत्रु जति भए तापनि नि जब उसले परमेश्वरको सुन्दरतालाई देख्न थाल्छ नि, त्यतिखेर चाहिँ उसले सबै कुरालाई बिर्सिन्छ, स्वाट्टै उसले बिर्सिन्छ। ऊ अर्कै राज्यभित्र, ऊ अर्कै ठाउँमा पुगिजान्छ। के काम किनभनेदेखि नि उसले परमेश्वरको सुन्दरतालाई देख्दै गर्दाखेरि उसले हरेक कुरालाई बिर्सी पठाउँछ। यस कारणले गर्दै गर्दाखेरि नि हामीले पनि परमेश्वरको सुन्दरतालाई हेर्ने इच्छा गर्छौँ भने नि हाम्रो हृदयको जीवनको भाग चाहिँ परमप्रभु परमेश्वरलाई बनाउन आवश्यक छ। आमेन, आमेन, आमेन। आज सुन्ने के यतिकै राखौँ? हुन्छ, धन्यवाद। म धेरै टाइम लम्बिँदिनँ, भोलि हाम्रो धेरै काम छ भनिकन भन्दै हुनुहुन्थ्यो, मिटिङ छ अझै। त्यसपछि म आजको वचनलाई यहीँ राख्न चाहन्छु। हुन्छ, धन्यवाद। एकदमै तपाईँहरू यति इमान्दारी साथ, यति ज्ञानी भएर सुन्नुभयो। म तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हाम्रो परमेश्वर भलो हुनुहुन्छ। यस कारणले गर्दै गर्दाखेरि हामी ख्रिस्टको नाममा भेलामा हुन सकेका छौँ। हुन्छ, यो समय फेरि पनि हाम्रो पास्टर दाजुलाई।